र आज नयाँ साल भएको हुनाले गर्दाखेरि प्रभुले मलाई जुन वचन दिनुभएको छ यो नयाँ वर्षको लागि, त्यो वचन आजको हप्ताको लागि म राख्नेछु र अर्को समयदेखि, अर्को पालोदेखि म रोमीको पुस्तकलाई कन्टिन्यू गर्नेछु। I have been preaching from the book of Romans, but as we begin new year, I would want to take a pause for today, and I would want to bring a message for the new year 2025 that God has put in my heart. So, and the next time on, I will continue from Romans. आउनुहोस्, हामी समयलाई खेर नफालिकन आजको वचनमा हामी प्रवेश गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर मत्तीको पुस्तक 4 अध्यायको 19 पदलाई पल्टाउनेछौँ। Let us turn our Bible to the book of Matthew chapter 4 verse 19. We all shall read together. हामी सबैजना मिलेर चर्को स्वरमा पढ्नेछौँ। Matthew 4:19, मत्ती 4:19। आउनुहोस्, हामी सबै मिलेर चर्को स्वरमा पढ्नेछौँ। Let us read all together in a loud voice. 1, 2, 3, go. उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउने छु। आमेन। प्रभुले हामी सबैजनालाई वचन पढाइमा, वचन सुनाइमा आशिष दिउन्। हामी केही छिन यो परमेश्वरको वचनलाई मनन गर्नेछौँ। हाम्रो सबै ध्यानहरूलाई हामी परमेश्वरको वचनमा लगाउनेछौँ। Let us meditate on this text. Let us put all our attention for a few minutes into this word of God. यहाँबाट म आज तपाईँहरूको समक्षमा तीनवटा कुरा भन्नेछु। हामी को हौँ र हामी कस्तो हुनुपर्छ। I would want to talk three things from this text about who we are and what we ought to be. हामी को हौँ, हामी कस्तो हुनुपर्छ, हामीले के गर्नुपर्छ। विशेष गरेर यो सालको लागि मात्रै नभएर यो वचन हामी सबै विश्वासीहरूको जीवनकालको लागि हो। This message is not only for this year. This message is for lifelong, for all the disciples of Jesus Christ. एकदमै पहिलोचोटि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बोलाउनु भएको वचन हो। This is the first word that Jesus used to call his disciples. सबैभन्दा पहिलो चेलाहरू चाहिँ अलिकति माथि 18 पदलाई हामी हेर्नेछौँ, भर्स 18। गालिल समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने Simon, Peter the Simon र तिनका भाइ Andreas and his brother Andrew. So प्रभुले बोलाउनु भएको सबैभन्दा पहिला चाहिँ पत्रुस अनि अन्द्रियस रहेछ। अब अलिकति हामीले पृष्ठभूमि हेऱ्यो भने सबैले जान्नुहुन्छ, मत्तीको पुस्तक सजिलो पनि छ। मत्तीको पुस्तकमा प्रभु येशू ख्रीष्टको जन्म भयो, उहाँले बप्तिस्मा लिनुभयो, त्यसदेखि पछाडि उहाँको परीक्षा भयो 4 अध्यायमा, अनि उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो 18 पदमा। Jesus is born in Matthew, and then he takes water baptism, and then he overcomes the temptation in chapter 4, and then he starts his ministry in verse 18. अनि येशूले आफ्नो सेवकाई सुरु गर्दाखेरि चाहिँ सबैभन्दा पहिला आफ्नो चेलाहरूलाई उहाँले बोलाउनु भयो। The first thing he did is he called his disciples. अब उहाँले पहिलोचोटि आफ्नो चेलाहरूलाई बोलाउनु भएको, चेलाहरूसँग वार्तालाप गर्नुभएको कुरा चाहिँ आज हामी हेर्दैछौँ 19 पदमा। This is the first thing that Jesus used to have conversation with his disciples. So चेलाहरूलाई येशूले आफू कहाँ बोलाउँदै गर्दा चाहिँ उहाँले यो तीनटा कुरा भन्नुभयो। Jesus said three things as he was calling these disciples. So सबैभन्दा पहिलो कुरा चाहिँ छ फलो मी। सबैले भन्नुहोस्, इङ्ग्लिस स्पिकरले भन्नुहोस् फलो मी। नेपालीले भन्नुहोस् मलाई पछ्याऊ। दोस्रोमा उहाँले भन्नुभयो I will make you, म तिमीहरूलाई बनाउने छु। तेस्रोमा छ फिसर्स अफ म्यान, मानिसहरूका मछुवा। कुनै पुरानो बाइबलमा जालारी भनेर लेखेको हुनसक्छ, मानिसहरूको जालारी म तिमीहरूलाई बनाउनेछु। यो वचन त मैले पनि धेरैचोटि पढेको, मत्तीको पुस्तक त हामीले धेरैचोटि पढ्यौँ सबैजनाले। मैले पनि जुन प्रकारले यसलाई सोच्नुपर्ने, हेर्नुपर्ने, बुझ्नुपर्ने, मैले पनि त्यसरी हेरेको थिइनँ रहेछु है। त्यसकारण प्रभुले यो वचन मलाई दिनुभएको छ, हामी सम्पूर्ण सेफ लाइफ चर्चलाई यो वचन दिनुभएको छ। यो तिनवटा कुरालाई आज हामी हेर्नेछौँ। फलोवर अफ जिजस, सबैभन्दा पहिला चाहिँ मलाई पछ्याऊ। यहाँ हाम्रो नेपाली बाइबलमा हेर्नुभयो भने पछ्याउ भन्ने शब्द चाहिँ छैन, तर मेरो पछि लाग भनेर लेखेको छ। इङ्ग्लिस ट्रान्सलेसनमा हेऱ्यो भनेदेखि कम भन्ने पनि छ, आऊ एन्ड फलो मी भन्ने छ, आऊ अनि मलाई पछ्याउ भन्ने इङ्ग्लिस ट्रान्सलेसनमा आएको छ। यसको ओरिजिनल भाषामा गएर यसको ओरिजिनल ट्रान्सलेसन हेऱ्यो भनेदेखि चाहिँ मेरो पछि लाग भन्ने नै छ। यो नेपालीको ट्रान्सलेसन चाहिँ मिल्दो रहेछ है, मेरो पछि लाग है। आऊ भन्ने शब्द छ तर पछि आऊ, अझै एक्ज्याक्ट ट्रान्सलेसनमा चाहिँ आऊ तर पछि आऊ, पछि आऊ, म चाहिँ अगाडि जानेछु, तिमी चाहिँ मेरो पछि आऊ भन्ने चाहिँ यसको ठेट शब्द छ। अनि त्यो शब्दलाई चाहिँ इङ्ग्लिसमा हामीले फलो भन्यौँ, नेपालीमा पछ्याउ छैन, मैले पछ्याउ भन्ने शब्द राखेको छु। हामी को हौँ? Who are we? हुन त मैले डिसाइपलसिपको बारेमा धेरै लामो वचन प्रचार गरेको छु यहाँ। I preached a long series of sermon on discipleship, especially discipleship and family. चेलापन र परिवारको बारेमा धेरै हामीले प्रचार गरेका छौँ। तर आज फेरि हामी यसलाई मनन गर्दैछौँ। हामी को हौँ भन्दाखेरि हामी चाहिँ येशूलाई पछ्याउने व्यक्ति हौँ। सबले भन्नुहोस्, हामी को हौँ? Who are we? We are followers of Jesus Christ. Hallelujah. सबले भन्नुहोस्, we are followers of Jesus. येशूलाई पछ्याउने व्यक्तिहरू हौँ हामी। हामी कुनै पश्चिमेली धर्मलाई मान्ने मान्छेहरू होइनौँ, हामी कुनै अमेरिकन धर्मलाई मान्ने मान्छेहरू होइनौँ। अमेरिकामा त आज प्रभु पछ्याउने व्यक्तिहरू थोरै मात्रामा छन्। There are very few people that follows Christ today in America. So back in our countries, Christianity is called as the religion of Americans. अब हामी अमेरिकाको धर्म मान्ने मान्छेहरू होइनौँ। अरू अरू थुप्रो थुप्रै छ है क्रिस्चियन्सहरूलाई लगाउने आरोप। क्रिस्चियन भनेको चाहिँ यो हो भन्ने कुरा धेरै छ। हामीलाई पनि त्यो धेरै धेरै कुराहरू लाग्न सक्छ। क्रिस्चियन भनेको चर्चमा जाने मान्छे पनि होइन, क्रिस्चियन भनेको दशंश दिने मान्छे पनि होइन, क्रिस्चियन भनेको हामीले जे जति बुझ्छौँ त्यो होइन। तर हामीले एउटा कुरा बुझ्नुपर्छ, म चाहिँ येशू ख्रिस्टलाई पछ्याउने व्यक्ति हुँ। I am the person that follow Jesus Christ. Hallelujah. My leader is Jesus and I am following him. मेरो अगुवा चाहिँ येशू हुनुहुन्छ, म चाहिँ उहाँलाई पछ्याउँछु। मेरो अघि अघि येशू हुनुहुन्छ, म उहाँको पछि पछि हिँड्दैछु। Christianity is that. Christianity भनेको चाहिँ त्यो येशूको पछि पछि लाग्नु। यहाँनिर एउटा नक्सा छ, पछ्याउनेहरू पछाडि छ, एकजना मान्छे अगाडि छ। हाम्रो नेपालीमा बुझाउनुको लागि नेता, अगुवा, अगुवालाई पछ्याउने हो, नेतालाई पछ्याउने हो, होइन? अनि अगुवा र नेता धेरै प्रकारको हुनसक्छ। हाम्रो केटाहरूको, टिनेजर्स केटाहरूको एकजना हुन्छ क्या अलिकति बस जस्तो, होइन? उसको कुरा चाहिँ मान्ने सबैजनाले, उसको कुरा चाहिँ सुन्ने, केटा हो भोलि यहाँ आउनुपर्छ है भनेपछि चाहिँ सबैजना उसको पछि लाग्ने। धेरै आमा बाउले गाली गर्छन्, त्यसको पछि नलाग है, तर म खुट्टामा हाँच्छु नि भन्नुहुन्छ, होइन? नेताहरू, कुनै नेतालाई हामी पछ्याउँछौँ, किन पछ्याउँछौँ भन्दा उसलाई हामी मनपर्छ, उसको कुरा मनपर्छ, उसको सिद्धान्त मनपर्छ। अगुवा, हामीले क्रिस्चियनिटीमा हाम्रो चर्चको अगुवालाई पनि लिन सक्छौँ। अगुवालाई किन पछ्याउने, पास्टरलाई किन पछ्याउने भन्दाखेरि ऊ कस्तो छ, उसको सिद्धान्त कस्तो छ, उसको चरित्र कस्तो छ, त्यो कुरालाई हामीले हेरेर बुझेर पछ्याउँछौँ।
नत्र भने हामी जुन तुनलाई पछ्याउँदैनौँ, होइन, पछ्याउन सक्दैनौँ पनि। सो मैले के बुझाउन खोजिरहेको छु भने हामीले कस्तो व्यक्तिलाई पछ्याउँछौँ, पछ्याउनु भनेको के हो, त्यो कुराहरूलाई हामी एकछिन मनन गर्नेछौँ। What does it mean to follow Jesus? What kind of person do we follow? एक दुईवटा कुराहरू म तपाईँहरूको समक्षमा गर्न चाहन्छु। पहिलो कुरो पछ्याउनको लागि हामीले त्यो व्यक्तिलाई चिन्नुपर्छ, त्यो व्यक्ति कस्तो छ। मैले अघि भने नि, त्यो व्यक्तिको कुरा हामीलाई मन पर्नुपर्छ, त्यो व्यक्तिको चरित्र हामीलाई मन पर्नुपर्छ, त्यो व्यक्तिको सिद्धान्त हामीलाई मन पर्नुपर्छ, अथवा यो व्यक्ति चाहिँ राम्रो छ है, यसलाई चाहिँ हामी पछ्याउन सक्छौँ भनेर हामीले चिन्नु पर्यो। We have to know the person first and then we trust him. We put our trust on him. Why? Because we know him that he is a good person. हामी त्यो व्यक्तिमाथि विश्वास गर्छौँ, त्यो व्यक्तिलाई भरोसा गर्छौँ, किनकि हामीलाई थाहा छ कि त्यो व्यक्ति चाहिँ असल व्यक्ति छ, हाम्रो अगुवा हुने योग्यको व्यक्ति छ। He is qualified to be my leader. त्यस पछाडि हामी उसले भनेको मान्छौँ, होइन? मैले अघि उदाहरण दिएँ, हाम्रै इभन भाइहरूको, बहिनीहरूको, टिनेजर्सहरूको उनीहरूको लिडरलाई उनीहरूले मान्छ, उनीहरूको लिडरले जे भन्यो उनीहरूले त्यो मान्छ, बरु आमा बाउले भनेको मान्दैन, होइन? सो जब हामी प्रभु येशू ख्रीष्टलाई पछ्याउने कुरा गर्छौँ, पहिला हामीले उहाँलाई चिनेको हुनुपर्छ, हामीले उहाँमाथि विश्वास गरेको हुनुपर्छ, हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ, उहाँले भनेको कुरा मान्नुपर्छ, अनि मात्रै हामी फलो गरेका हुन्छौँ, उहाँलाई पछ्याएका हुन्छौँ। उहाँलाई चिनेर, उहाँलाई विश्वास गरेर, उहाँको आज्ञा पालन गरेर हामी पछ्याउँछौँ। त्यो तिनवटा कुरा गर्दैनौँ भने हामी पछ्याउने व्यक्ति बन्न सक्दैनौँ। We will not be following if we do not know him, if we do not trust him, if we do not obey him. हामी केही वचनहरूलाई पढ्नेछौँ, तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ, त्यहाँ लेखिएको छ यूहन्ना 14 अध्यायको 23 पद र 24 पद, Gospel of John chapter 14 verse 23 and 24। म सबैको लागि पढेर सुनाउने छु है त। येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो। If you love me, you will obey my commands. A disciple is a person that loves Jesus Christ. A disciple is a person that obeys the commandment of Jesus Christ. And that's why he becomes a follower of Jesus Christ. एउटा चेला चाहिँ त्यो व्यक्ति हो जसले येशूलाई प्रेम गर्छ। एउटा चेला त्यो व्यक्ति हो जसले येशूको आज्ञालाई पालन गर्छ, अनि मात्र ऊ येशूलाई पछ्याउने व्यक्ति हुन सक्छ। सो ओबिडियन्स, आज्ञा पालन गर्नु चाहिँ प्रेम गर्नु रहेछ। Obedience is loving God. Christianity is all about loving God, having relationship with God. एउटा चेला हुनु भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्नु हो, परमेश्वरलाई पछ्याउनु हो, अथवा परमेश्वरसँग सम्बन्ध राख्नु हो। सो जब हामी येशूलाई पछ्याउँछौँ भन्छौँ, म येशूको चेला हुँ भन्छौँ, म येशूको पछि लागिरहेको छु भन्छौँ, हामीले याद गर्नुपर्छ मैले उहाँको आज्ञालाई पालन गरेको छु कि छैन। Am I obeying his commandments? Am I keeping his commandments if I am following him? हामी अर्को कुरालाई हेर्नेछौँ, मत्ती 16:24-26, Matthew 16:24 through 26। Matthew 16:24-26 सम्म। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? If you want to follow me, deny yourself, take up your cross and follow me. If anyone wants to save his life, he must deny his life. He must lose his life. If anyone lose his life in this world, he shall actually save his life. र यहाँनिर प्रभु येशू ख्रिस्टलाई पछ्याउने व्यक्ति कस्तो हुन्छ भन्ने अलिकति लेखिएको छ। प्रभु येशू ख्रिस्टलाई पछ्याउने व्यक्तिले चाहिँ यो संसारमा आफ्नो जीवन गुमाउँछ। Those who follow Jesus Christ shall lose his life in this world. यो संसारमा चाहिँ हामी सबैजनाले आफ्नो जीवनलाई बचाउने कोसिस गर्छौँ। आफ्नो जीवनलाई भनेको शारीरिक जीवनलाई हामीले बचाउने कोसिस गर्छौँ, घर बनाउने कोसिस गर्छौँ, गाडी किन्ने कोसिस गर्छौँ, आफ्नो शरीरलाई सिँगार पटार गर्ने कोसिस गर्छौँ। जे होस् आफूलाई राम्रो, आफ्नो भविष्य राम्रो बनाउने हामी सबैको इच्छा चाहना हुँदछ। त्यो पनि ठिक छ, अब हामी संसारमा हुँदाखेरि गर्नुपर्छ। तर प्रभुको चेलाहरूले चाहिँ अहिलेको संसारभन्दा पनि अर्को संसारलाई हेर्दछ। A disciple will look to the next world. So अर्को संसारलाई हेर्नको लागि चाहिँ आफ्नो आत्माको लागि जिउनुपर्छ। We have to live for our spirit that is within us, that is eternal. हाम्रो आत्मा चाहिँ अनन्तसम्मको लागि, यो संसारसम्मको लागि मात्र होइन, 70 वर्षसम्मको लागि मात्र होइन। मान्छे संसारमा लामो बाँच्यो भने 100 वर्षसम्म बाँच्छ, हामी चाहिँ 100 वर्षसम्मको लागि मात्रै बाँच्ने होइन। हामीले यो संसारमा हाम्रो जीवनलाई बचाउने कोसिस गर्यो भने हामीले गुमाउनेछौँ। यो धेरै गहिरो छ होइन, हामीले धेरैचोटि प्रचार पनि गरेका छौँ। तर प्रभु येशू ख्रिस्टको चेला त्यो हो जसले यो संसारमा आफ्नो जीवन गुमाउँछ। He is a follower of Jesus Christ who loses life in this world. मेरो शरीरको चाहनाहरू धेरै छ, मैले त्यसलाई गुमाएँ भने, मैले त्यसलाई मारेँ भने र मैले आत्माको कुराको खोजी गरेँ भने मैले वास्तवमा जीवन पाउनेछु। सो प्रभुले हामीलाई बोलाउनु भएको छ उहाँलाई पछ्याउनको लागि, अनि उहाँलाई पछ्याउनु सजिलो पनि छैन। It is not an easy thing to follow Jesus Christ. We have to deny our desires. We have to take up our cross. And then we have to follow him. And then we must be willing to lose our life in this world. यो संसारमा हामीले आफ्नो जीवनलाई गुमाउन पनि तयार हुनुपर्छ। यसको मतलब के हो भने कमिटमेन्ट, डेडिकेसन, समर्पण, प्रभुको लागि आफ्नो जीवन समर्पण गर्नु। मेरो प्राण, मेरो आत्मा, मेरो शरीर प्रभु म तपाईँलाई दिन्छु। That is worship. I will give my life to you. Now I will give my body, my soul, my spirit to you, Lord. That is worship. That's being a disciple of Jesus Christ. रोमी 10:9, रोमी 10:9 मैले लामो वचनको श्रृङ्खला प्रचार गरेको छु। एकचोटि हामी पढ्नेछौँ। Romans 10:9. Romans 10:9, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। प्रभुलाई पछ्याउनु भनेको के हो भन्ने कुरा म गर्दैछु। I'm talking about what does it mean to follow Jesus Christ. To follow Jesus Christ is to accept him as our Lord, as our master. हाम्रो मालिक प्रभु हो, प्रभु होइन येशू हो। प्रभुको अर्थ चाहिँ मालिक हो। मेरो प्रभु येशू हुनुहुन्छ, मेरो मालिक येशू हुनुहुन्छ। येशूलाई पछ्याउनु भनेको त्यो हो। To follow Jesus Christ is to accept him as our Lord, as the master of our lives. मेरो जीवनलाई चलाउने उहाँ हुनुहुन्छ। मेरो जीवनमा राज्य गर्ने उहाँ हुनुहुन्छ, मेरो आफ्नै होइन। Not self-centered, not self-ruled, but Christ-centered. Christ ruled is following Jesus Christ. येशू चाहिँ मेरो प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ। त्यसको अर्थ के हो? मालिकले नोकरलाई यो गर भन्यो भने नोकरले त्यो गर्ने हो। मालिकले भनेको कुरा नोकरले गर्ने हो। अघि आज्ञाकारीको कुरा हामीले गर्यौँ, obedience. A servant shall always do what his master tells him to do. That is following Jesus Christ, accepting his rulership, accepting his lordship in our heart. योभन्दा लामो म कुरा गर्न चाहन्न, तपाईँहरूले आफ्नै प्रकारले यो वचनलाई मनन गर्नुहोस्। हामी दोस्रो कुरामा जानेछौँ, किनकि तिनवटा कुरा छ। मैले यसमा धेरै लामो समय बिताएको छु। Second thing, Jesus said, follow me and I will make you. हाम्रो नेपाली बाइबलमा तुल्याउने छु भनेको छ। अनि आज वर्सिपमा हाम्रो भाइ बहिनीले एउटा गीत गाएको थियो, मैले बिर्सेँ, के कसैले सन्ध्याले भन्नु सक्छ वर्ड बनाउने छु अनि तुल्याउने छु दुइटै भनिरहेको थियो। त्यसमा के थियो? नयाँ बनाउने छु, नयाँ तुल्याउने छु, दुइटैमा होइन त, नयाँ बनाउने छु, नयाँ तुल्याउने छु। अनि मलाई अलिअलि खुसी लागिरहेको थियो, किनकि मलाई यो नेपाली ट्रान्सलेसन चाहिँ अलिक मन परिरहेको छैन। हाम्रो नेपाली बाइबलमा तुल्याउने छु भनेर लेखेको छ होइन? हो, तुल्याउने छु भनेको पनि अब बनाउने छु भने जस्तो जस्तै नै हो। तर हामी कसैले हाम्रो बोलीमा, हाम्रो डेली, हाम्रो ल्याङ्ग्वेजमा नेपालीमा तुल्याउने छु भन्दैन नि त, होइन? भन्छौँ। म चाहिँ सन्ध्यालाई चाहिँ वर्सिप लिडर तुल्याउने छु भन्छ त, भन्दैन। बोलीमा चलन चल्तीमा चाहिँ छैन, तर लिटरेचरमा हामी प्रयोग गर्छौँ तुल्याउने छु। अनि तुल्याउने छु पनि साह्रै मन परेको थिएन नि, एनआइबी राम्रो छैन, तर एनआइबीमा लेखेको छ, तपाईँहरूसँग एनआइबी बाइबल छ होला है, तपाईँको बाइबलमा I will send you भनेर लेखेको छ, not I will make you. तर आज म कुरा गर्दैछु I will make you, म तिमीलाई बनाउने छु। सेन्डिङ is not bad, पठाउने छु भनेको पनि नराम्रो त होइन। प्रभुले पठाउनु पनि भयो आफ्नो चेलाहरूलाई, पठाउनु पनि हुन्छ, त्यो ठिक छ। मण्डलीले पनि पठाउनु पर्छ, त्यो ठिक छ। तर यसको रियल शब्द चाहिँ सेन्ड होइन, मेक हो, जो ग्रिक भाषामा लेखिएको छ। The original language has the word make. तपाईँले जुनै पनि इङ्ग्लिस ट्रान्सलेसन, अब एनएलटीमा पढ्यो भने I will show you भनेको छ, म तिमीलाई देखाउने छु भनेको छ। प्रभुले भन्नुभयो मेरो पछि आऊ अनि म तिमीलाई मानिसहरूको मछुवा बनाउने छु, तर त्यो कसरी मानिसहरूलाई तिमीहरूले पक्रिनु पर्ने म तिमीहरूलाई देखाउने छु भनेको छ। त्यो पनि राम्रो छ, आफ्नो लाइफले देखाउने हो। त्यो लिडर्सहरूको इक्जाम्पल पनि हो। लिडर्सहरूले चाहिँ आफ्नो लाइफले देखाउने हो है। बनाउनु चाहिँ कसरी बनाउने भन्दा देखाएर, इक्जाम्पल भएर, त्यो पनि राम्रो छ। तर पनि एक्ज्याक्ट वर्ड जो बाइबलमा प्रयोग भएछ त्यो हो मेक। ग्रिक शब्द मैले बिर्सेँ, मैले यहाँ ल्याइन पनि लामो हुन्छ भनेर, तर त्यसको अझै ठेट ट्रान्सलेसन हामीले हेऱ्यौँ भनेदेखि म्यानुफ्याक्चर, कन्स्ट्रक्ट। ग्रिक भाषाको जो शब्द छ I will मेकमा, म बनाउने छुमा, म्यानुफ्याक्चर, कन्स्ट्रक्ट, दुईटै शब्द कति राम्रो छ। म्यानुफ्याक्चर भनेको बनाउनु, भएको वस्तुलाई बनाउनु। कार म्यानुफ्याक्चर, आइफोन म्यानुफ्याक्चर फ्याक्ट्रीमा हुन्छ। कन्स्ट्रक्ट निर्माण गर्नु, बनाउनु भन्ने शब्द छ। अनि हामी कुरा गर्दैछौँ हामी चाहिँ को रहेछौँ अथवा हामी के हुनुपर्ने रहेछ भन्ने दुईटै कुरा छ यहाँनिर। हामी चाहिँ बनिनु पर्ने रहेछ। सबले भन्नुहोस् त, हामी के हुनुपर्ने रहेछ? इङ्ग्लिसबाट भन्नुहोस्, we should be made, we must be made. Should होइन, मस्ट। हामी बनिनै पर्छ। बनिँदैन भनेदेखि हामी येशूका चेलाहरू होइनौँ। If we are not being made, we are not followers of Jesus Christ. And who is the maker? बनाउने को हुनुहुन्छ? जीसस क्राइस्ट, येशू ख्रिस्ट हुनुहुन्छ। तर हामी बनिनुपर्छ। येशूले त बनाउनुहुन्छ। Jesus will make. He is God. उहाँ परमेश्वर हुनुहुन्छ। He is our creator. हामीलाई बनाउने नै उहाँ हुनुहुन्छ। उहाँले त हामीलाई बनाउनु नै हुन्छ एज his followers. तर हामी बनिनको लागि तयार छौँ कि छैनौँ? हामीलाई थाहा छ कि छैन हामी बनिनुपर्छ भन्ने कुरा? Do we know that we must be made? Are we seeking to be made by Jesus? के येशूले चाहिँ मलाई बनाउनुहोस् प्रभु, मलाई बनाउनुहोस् प्रभु भनेर दिन प्रतिदिन हामीले त्यसैको खोजी गरिरहेका छौँ कि छैनौँ? पहिलो कुरा हामीलाई थाहा हुनु पर्यो। First, we must know that we must be made. Second thing, we must always seek for being made. दोस्रो चाहिँ हामी जहिले पनि त्यसैको खोजी गर्नुपर्छ। प्रभु म बनिन चाहन्छु, प्रभु म बनिन चाहन्छु। यो बनिनको पनि मैले प्रचार गरेको छु गलाती 4:19बाट। थाहा छ तपाईँहरूलाई गलाती 4:19? I am in childbirth pain until Christ is formed in me. म चाहिँ प्रसव पीडामा छु जबसम्म तिमीहरू ख्रिस्टमा बनिँदैनौ। Hallelujah. That is our goal. हाम्रो लक्ष्य त्यो। Who is a Christian? Who is a follower of Jesus Christ? One who is being formed in the image of Christ. Christian को, येशूलाई पछ्याउने व्यक्ति को? त्यो हो जो चाहिँ येशूको स्वरूपमा दिन प्रतिदिन बदलिँदै जान्छ। हालेलुया। यो चाहिँ एउटा इक्जाम्पल, यो इक्जाम्पल मैले त धेरैचोटि यहीँनिर दिएको छु। पुतली कसरी बनिन्छ भन्ने प्रक्रिया हो। पुतली पहिला झुसले किरा हुन्छ, त्यहाँदेखि के भन्छ नेक्स्ट स्टेज आउँछ, त्यसदेखि लार्भा क्याटरपिलर भन्छ। साइन्समा सिकाउँछ हामीलाई, सानै क्लास 2मै सिकाउँछ यो। त्यसदेखि अलिकति राम्रो हुन्छ, त्यसदेखि अन्तमा एउटा सुन्दर पुतली बन्दछ। यसलाई मेटामोर्फोसिस भन्छ। मेटामोर्फोसिस भन्ने शब्द चाहिँ रोमी 12:2 छ। हामी चाहिँ ख्रिस्टको स्वरूपमा परिवर्तन हुनुपर्छ भन्ने जो छ नि, त्यहाँ शब्द नै मेटामोर्फोसिस छ ग्रिक भाषामा। त्यो भनेको के भनेदेखि हामी बदलिने प्रक्रियामा छौँ। We are in the process of being changed, being transformed. So हामी विश्वासी भनेको चाहिँ बदलिने प्रक्रियामा छौँ। तर म आफैले पनि यो वचनलाई धेरैचोटि चाहिँ कसरी पनि प्रचार गरेँ, कसरी पनि बुझेँ, कसरी पनि सिकाएँ भने कि हामी चाहिँ झुसले किरा जस्तो छौँ, हामी बदलिँदैछौँ, तर एक दिन जब प्रभु आउनुहुन्छ त्यतिखेर हामी एकदम सुन्दर पुतली जस्तै, पुतली त हामी हुँदैनौँ, तर बाइबलले भन्छ हामी उहाँ जस्तै, येशू जस्तै। हालेलुया। पहिलो यूहन्ना 3:1, 2, 3 लेखेको छ, we will be just like Jesus Christ. हामी येशू जस्तै हुनेछौँ भनेर लेखेको छ। तर त्यो चाहिँ भविष्यको कुरा हो। That is glorification. When Christ comes, we shall become like him. That is glorification. त्यसलाई महिमीकरण भन्छ, महिमित हुनु। हामी महिमित हुन्छौँ जब येशू हामीलाई लिन आउनुहुन्छ। तर म क्रिस्चियन हो भनेदेखि, म येशूलाई पछ्याउने व्यक्ति हो भनेदेखि चाहिँ म चाहिँ बदलेको हुनुपर्छ। मलाई येशूले बनाउनुहुन्छ र म चाहिँ अलिकति बनिएको हुनुपर्छ। म भोलि अलिकति बनिएको हुनुपर्छ, पर्सि अलिकति बनिएको हुनुपर्छ। पर्फेक्ट चाहिँ हामी हुन सक्दैनौँ। We cannot become perfect until glorification. जबसम्म हाम्रो महिमीकरण हुँदैन तबसम्म हामी सिद्ध बन्न चाहिँ सक्दैनौँ। तर हिजोको भन्दा म आज अलिकति बनिएको हुनुपर्छ, आजको भन्दा भोलि अलिकति बनिएको हुनुपर्छ। त्यो बनिनु चाहिँ के हो त? त्यो पनि मैले प्रचार गरेको छु। बनिनु चाहिँ मेरो आचरणको कुरा हो, मेरो व्यवहारको कुरा हो, मेरो स्वभावको कुरा हो। आत्माको फलहरू जो छ त्यो आत्माको फल हामी गलाती 5:22-23 पढ्न पाउँछौँ। तर आत्मिक आचरण, ख्रिस्टीय आचरण धेरै ठाउँ बाइबलमा लेखिएको छ। ख्रिस्टमा हुने विश्वासी जनहरूको, परमेश्वरका छोराछोरीहरूको आचरण, स्वभाव, व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरा धेरै बाइबलमा, विशेष गरेर मण्डलीलाई लेखेको पत्रहरूमा, the instruction that is given to the churches has many, many spiritual qualities, the qualities that Christ has. हिजो अस्तिको सिजनमा हामीले धेरै फिलिपीको 2 अध्यायबाट हामीले वचनहरू सुनिरहेका थियौँ। From Philippians 2, we've been learning, we've been listening a lot in the last few months. हामीले स्पेसली क्रिसमसको सिजनमा त्यहाँ भनेपछि तिमीहरूको मन ख्रिस्टको जस्तै होस्। Let your mind be like that of Jesus Christ. Hallelujah. ख्रिस्टले कसरी सोच्नुहुन्छ तिमीहरूले पनि त्यसरी सोच, ख्रिस्टले कसरी गर्नुहुन्छ तिमीहरूले पनि त्यस्तो व्यवहार गर। ख्रिस्टको जस्तो आचरण छ तिमीहरूको आचरण पनि त्यस्तो होस्। अझै त्यहाँको शब्दहरूलाई हामीले हेऱ्यौँ भनेदेखि तिमीहरूले अर्कोलाई श्रेष्ठ ठान, तिमीहरूले आफूलाई भन्दा बढी अरूलाई आदर गर। विशेष गरेर ख्रिस्टको इक्जाम्पल के दिएको छ भने ह्युमिलिटी दिएको छ, नम्रता दिएको छ। ख्रिस्ट चाहिँ कति नम्र हुनुभयो, तिमीहरू पनि त्यस्तो हौ। हिजोको भन्दा आज धेरै म सहन सक्ने व्यक्ति भएको छु कि छैन? हिजोको भन्दा आज धेरै म अरूलाई प्रेम गर्ने व्यक्ति भएको छु कि छैन? हिजोको भन्दा धेरै मैले क्षमा गर्नु सक्ने व्यक्ति भएको छु कि छैन? Am I being made by Jesus? के म येशूद्वारा बनिँदैछु? येशूले त हामीलाई बनाउनुहुन्छ। मैले भने अघि नै उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। तर हामीले चाहिँ पहिलो कुरो मलाई थाहा हुनु पर्यो, म बदलिनुपर्छ। दोस्रो कुरो मैले येशूलाई अनुमति दिनुपर्छ। I must allow Jesus to make me. येशूलाई मैले अनुमति दिइनँ भने येशूले जबरजस्ती आएर न मलाई बनाउनुहुन्छ, न तपाईँलाई बनाउनुहुन्छ, न कसैलाई बनाउनुहुन्छ। परमेश्वरले जबरजस्ती कसैलाई गर्नुहुन्न। त्यही भएर परमेश्वरले हामीलाई फ्री will दिनुभएको छ। आफूले के गर्ने त्यो मेरो निर्णय हो, मेरो decision. It's my choice. If I want to follow him, if I want to humble myself, if I want to allow him to make me, it's my choice. God will not come and force for you to do anything. हामी एक दुईवटा वचनहरू हेर्नेछौँ। रोमी 8:29, Romans 8:29, Romans 8:29, रोमी 8:29। जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। परमेश्वरले हामीलाई किन बोलाउनु भयो? परमेश्वरले हामीलाई किन चुन्नुभयो? Why did God chose us? Why did God elect us? To make us into the image of his son. उहाँको पुत्रको रूप जस्तै हामीलाई बनाउनु, ख्रिस्ट येशू जस्तै हामीलाई बनाउनुको लागि उहाँले हामीलाई चुन्नु भएको छ। We must be made into the image of Jesus Christ. दोस्रो कोरिन्थी 3:17 र 18, यो वचन धेरैचोटि हामी सुन्छौँ, प्रचारकहरूले प्रचार गर्छन्, तर यसको सही अर्थलाई पनि हामी अलिकति मनन गरौँ। 17 र 18, दोस्रो कोरिन्थी 3:17 र 18, 2 Corinthians 3:17-18। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। We reflect God's glory. अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। We've been hearing this text, especially only one phrase we hear from this text, which is we are being changed from one glory to another. We are moving from one glory to another. हामी एउटादेखि अर्को महिमामा गइरहेका छौँ, एउटा महिमादेखि अर्को महिमामा सरिरहेका छौँ भनेर हामीलाई एकदमै उत्तेजित पार्ने, उत्साहित गर्ने वचन हामी सुन्छौँ। त्यो पनि ठिकै छ। तर यो वचनले खासै चाहिँ के भन्दैछ भने दिन प्रतिदिन हामी बनिनुपर्छ भन्दैछ। The original meaning of this text is that I must be made every day, or I must be transformed every day, is what it is saying. म चाहिँ आजको भन्दा भोलि अलिकति बदलिनुपर्छ र यदि म त्यसरी बदलेँ भने चाहिँ के हुँदैछ, म एउटा महिमादेखि अर्को महिमामा जाँदैछु अनि मैले के गर्दैछु, प्रभुको महिमालाई प्रतिबिम्ब गर्दैछु। I am reflecting God's glory. How? If I am being made, यदि म बनिँदैछु भने, if I am changing, if I am transforming, यदि म बदलिँदैछु, यदि म परिवर्तन हुँदैछु भने चाहिँ मैले परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्दैछु। Hallelujah. That is our calling. हाम्रो बोलावट त्यही नै हो। आज क्रिस्चियन हुनु भनेको के हो? म जहिले पनि यूहन्ना 13:34 तपाईँहरूको समक्षमा भन्ने गर्छु, यदि तिमीहरूले एकले अर्कालाई प्रेम गर्यो भने यसैबाट सबै मानिसहरूले जान्नेछन् कि तिमीहरू मेरा के हौ? चेलाहरू हौ। If you love one another, from these all people shall know that you are my disciples. हामीले एकले अर्कालाई प्रेम गर्नु भनेको चाहिँ नि हिजोको भन्दा आज धेरै म सहन सक्ने भएको छु कि छैन, हिजोको भन्दा धेरै आज म क्षमा गर्न सक्ने भएको छु कि छैन, हिजोको भन्दा धेरै आज म मलाई बिराउनेलाई पनि म प्रेम गर्न सक्ने भएको छु कि छुइनँ। यो चाहिँ एउटा महिमादेखि अर्को महिमामा उक्लिँदै जानु, म बदलिँदै जानु, मेरो आचरण, मेरो सोच्ने शैली, मैले गर्ने व्यवहारहरू परिवर्तन हुनु। प्रभुले हामीलाई त्यसैको लागि बोलाउनु भएको छ। उहाँलाई पछ्याउने व्यक्ति चाहिँ परिवर्तन हुनुपर्छ। परिवर्तन हुनु भनेको के हो? I will make you, म तिमीलाई बनाउनेछु। येशूले हामीलाई दिन प्रतिदिन बनाएको हुनुपर्छ, हामी बनिएको हुनुपर्छ। यो खण्डलाई छिट्टो पढेर म अर्कोमा गइहाल्नेछु। एफिसी 3:14 म पढ्छु मात्रै है त। एफिसी 3:14 20, 21, 20 पदसम्म। Ephesians 3:14-20। यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा, तँलाई तपाईँले हाइलाइट गर्नु सक्नुहुन्छ, भित्री मनुष्यत्व, इनर बिइङ, तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका, बिङ रुटेड इन लभ, र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई माथ गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। You must be filled with all the fullness of God that is being transformed, that is being made. हामी चाहिँ परमेश्वरको सारा पूर्णताले भरिपूर्ण हुनुपर्छ। मलाई हेर्नुहोस् त सबैजनाले, यो वचनको रहस्य हो। म चाहिँ परमेश्वरको सारा परिपूर्णताले भरिपूर्ण हुन सक्ने रहेछु। हालेलुया। कति ठुलो रहस्यको कुरा छैन के यो सम्भव छ? Is it possible that I shall be filled with all the fullness of God? मलाई हेर्दा मान्छेहरूले परमेश्वरै देख्ने रहेछ। सबैजनाले मनन गरौँ यो वचनलाई। 20 पद, उहाँलाई जसले हामीभित्र काम गर्ने, सबले भन्नुहोस् हामीभित्र, परमेश्वरले हामीभित्र के गरिरहनु भएको छ? Yes, God is working inside of us to make us. हामीलाई बनाउने उहाँले, बनाउनुको लागि उहाँले दिन प्रतिदिन काम गरिरहनु भएको छ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँका शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। यो वचन पनि हामीले धेरै जस्तो उल्टा हामीले व्याख्या गरिरहेका रहेछौँ। मैले सोचेको भन्दा, मैले चिताएको भन्दा ठुलो कुरा प्रभुले मलाई दिनुहुन्छ, प्रभु कति ठुलो भनेर हामीले भनिरहेका छौँ। त्यो गर्न सक्नुहुन्छ प्रभुले, तर यहाँ के को कुरा गर्दैछ भने मलाई बनाउने कुरा। हालेलुया। मलाई बनाउने कुरा, म बनिने कुरा, म परिवर्तन हुने कुरा हो। यस प्रभुले मलाई चाहिँ उहाँको पूर्णताले बास गरेको व्यक्ति बनाउन सक्नुहुने रहेछ। त्योभन्दा ठुलो के छ हामीलाई संसारमा? के कुन चाहिँ भौतिक कुरा चाहियो हामीलाई त्यस्तो ठुलो? What material things we want, we need in our life that is so big as we being filled with the fullness of God? There is nothing bigger than that.
यो वचनलाई हामी पढिहाल्नेछौँ, 4:20-24, Ephesians 4:20-24। तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। You must forsake all your old habits that were filled with deceptive evil desires. हेर्नुहोस् त कति राम्रो शब्दहरू छ। छली लालसाहरूले भरिएको हाम्रो चाहिँ पुरानो स्वभाव थियो। Old habits, you must forsake that. त्यसलाई हामीले त्याग्नै पर्छ। 23, र आफ्नो भित्री बर्तावमा नयाँ हौ। सबले भन्नुहोस्, भित्री बर्तावमा। Inside of you, deep inside of you, you must become a new person. Hallelujah. That is a follower of Jesus Christ. येशूको चेला चाहिँ त्यो भित्रबाट नयाँ हुनु र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। हामी तेस्रो कुरा हेर्नेछौँ। तेस्रो कुरो, प्रभु येशू ख्रीष्टले भन्नुभयो, म तिमीहरूलाई के बनाउनेछु? फिसर्स अफ म्यान, मानिसहरूका मछुवा बनाउनेछु। यो पत्रुस र अन्द्रियस चाहिँ के थियो? मछुवा थियो। They were fisherman. So उनीहरूले बुझ्ने भाषा चाहिँ त्यो थियो। अब फिसर्स अफ म्यान, म तिमीहरूले चाहिँ अहिले माछा पक्रेर ल्याउँदैछौ, तर म तिमीहरूलाई चाहिँ मानिस पक्रिने बनाउनेछु। हालेलुया। सो मैले यो खण्डबाट चाहिँ के कुरा गर्दैछु भनेदेखि चेलाको कुरा, डिसाइपल्स। मैले सुरुमा के भने, प्रभुले पहिलो शब्द भन्नुभएको आफ्नो चेलाहरूलाई, है, तिमीहरू मेरो पछि लाग अनि म तिमीहरूलाई बनाउने छु। के बनाउने छु? मानिसहरूलाई पक्रेर ल्याउने व्यक्ति बनाउने छु। हालेलुया। सो प्रभुले चेलालाई बोलाउँदाखेरि के भन्नुभयो भनेदेखि, तिम्रो एउटा कर्तव्य छ, तिम्रो एउटा जिम्मेवारी छ, तिम्रो एउटा भूमिका छ। You have a responsibility, you have a job to do. What is that? You have to catch people. तिमीहरूले चाहिँ मानिसहरूलाई समाउनु पर्छ। यहाँ मैले नक्सा बनाउने कोसिस गरेको छु, तपाईँले केही देख्नुभयो नक्सामा? What do you see in this picture? कसैले जाल भन्दै हुनुहुन्छ। मैले पनि पहिला जाल देखेको थिइनँ। मैले चाहिँ यसो मान्छे कनेक्सनको इक्जाम्पल दिनु खोजेँ मैले चाहिँ, अथवा नेटवर्किङ, मान्छेहरूसँग चाहिँ हाम्रो सम्बन्ध हुनुपर्छ, नेटवर्किङ हुनुपर्छ भन्नु खोजेको थिएँ, तर साँच्चै त्यसमा जालै रहेछ है। हामीले जाल नै बनाउनु पर्ने रहेछ मानिसहरूसँग सम्बन्ध राख्नको लागि। अघि मैले भने नि, हिजोको भन्दा आज धेरै म सहन सक्ने व्यक्ति भएको छु कि छैन? म आज अलिक धेरै क्षमा गर्ने व्यक्ति हुन सकेको छु कि छैन? मैले हिजोभन्दा आज अलिक धेरै प्रेम गर्न सक्ने व्यक्ति भएको छु कि छैन? यो कुराहरू हाम्रो जीवनमा छैन भनेदेखि हामीले जाल बनाउन सक्दैनौँ। हामीले जाल फटाउँछौँ, जाल फाट्यो भने एउटै पनि हुँदैन, जालमा माछा पक्रिनै सक्दैन है। हामीलाई थाहा छ नि, हाम्रो बाजे बोजूहरूले पनि जाल जहिले बुनिरहनुहुन्थ्यो। किन भन्दाखेरि जालमा चाहिँ अब एउटै मात्रै जाल फाट्यो भने माछा चाहिँ के हुन्छ, गइहाल्छ, आउँदैन जालमा, पक्रिन सक्दैन। सो हामीसँग प्रेम गर्ने क्षमता, क्षमा दिन सक्ने क्षमता, सहन सक्ने क्षमता अरू संसारको मान्छेहरूभन्दा धेरै हुनुपर्छ। सबले भन्नुहोस् त, हामीसँग सहन सक्ने क्षमता, क्षमा गर्न सक्ने क्षमता, प्रेम गर्न सक्ने क्षमता अरूभन्दा धेरै हुनुपर्छ। कति राम्रो कुरा छ। तर तपाईँहरूलाई थाहा छ दुःख लाग्दो कुरा, मलाई भन्नु पनि धेरैचोटि भनेर अप्ठ्यारो लाग्छ, हामी भित्रको प्रेम नै मजबुत छैन। The love relationship among us is not so strong. The bond between us is not so very great. यूहन्ना 17 अध्याय पढ्नुहोस्, मैले त यहाँ पनि धेरैचोटि भनेको छु। Read Gospel of John chapter 17. There is a prayer of Jesus Christ, and Jesus prays that God, my Father, I want to pray that there will be love and harmony and unity among my disciples. प्रभुले प्रार्थना गर्नुभयो, प्रभु म प्रार्थना गर्छु पिता तपाईँसँग कि मेरो चेलाहरूको बिचमा के होस्, एकता होस्, हार्मोनी होस्, पिस होस्, शान्ति होस्, मनमुटाव नहोस्, झगडा नहोस्, क्षमा गर्ने शक्ति दिनुहोस्, प्रेम गर्ने शक्ति दिनुहोस्। प्रभुको प्रार्थना थियो। आज यदि हामीले क्षमा गर्न सक्दैनौँ, प्रेम गर्न सक्दैनौँ, सहन सक्दैनौँ भनेदेखि प्रभुको प्रार्थनालाई हामीले खेर फालिरहेका छौँ। Jesus prayed for our unity, that we will be able to love one another, we will be able to forgive one another. त्यो चाहिँ के भनेदेखि नेटवर्क हो। यदि हामीले क्षमा गर्न सक्दैनौँ, प्रेम गर्न सक्दैनौँ, सहन सक्दैनौँ भनेदेखि हामीले जाल बनाएका छैनौँ। हाम्रो जाल फाटेर गएको छ, एउटा पनि माछा नआउने जाल हामीसँग छ। जाल बनाउनु चाहिँ प्रेम गर्न सक्नुपर्छ, क्षमा गर्न सक्नुपर्छ। बाइबलले भनेको थुप्रो छ नि, सहनशीलता, लङ सफरिङ, पेसियन्स, धैर्यता, त्यो सब कुरा हाम्रो जीवनमा हुनु धेरै आवश्यक छ। किन सहनु सक्ने क्षमता हुनुपर्छ? Why we must be able to have that quality which is called long suffering. सहनशीलतालाई इङ्ग्लिसबाट translation long suffering भनेको छ। कति राम्रो शब्द चाहिँ इङ्ग्लिसबाट। सहन सक्ने क्षमता किन हुनुपर्छ हामीमा भन्दाखेरि सन्ध्याको सोच्ने तरिका मेरोभन्दा अर्कै छ। मैले जुन कुरालाई मान्छु उसले त्यो कुरालाई मान्दैन, मैले राम्रो लाग्ने कुरालाई उसलाई राम्रो लाग्दैन। ए यो त खतम छ भनेर अनि मैले उसँग रिलेसनसिप कट अफ गरिदिएँ भने खोइ त मेरो प्रेम, मेरो सहने शक्ति खोइ। लङ सफरिङ भनेको के हो? सफरिङ भनेको दुःख भोग्नु, लङ भनेको लामो समयसम्म। इङ्ग्लिसको ट्रान्सलेसन कति राम्रो छ। सन्ध्या चाहिँ मलाई मन परेन भने पनि लामो समयसम्म मैले चाहिँ के गर्नु पर्यो, त्यो म दुःख भोगेरै बस्छु भन्नु पर्यो है। त्यो चाहिँ लङ सफरिङ, सहनशीलता भन्ने कुरो चाहिँ त्यस्तो रहेछ। मलाई टेक्जी मन परेन तर पनि म चाहिँ लामो समयसम्म सहेरै बस्छु उहाँसँग, उहाँकै साथी हुन्छु म। त्यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। मण्डलीको विश्वासीहरूले म भन्दा बुद्धि बहिनी अर्कै हुनुहुन्छ, टिका बहिनी अर्कै हुनुहुन्छ, उहाँ भाइ अर्कै हुनुहुन्छ, उहाँ दाजु अर्कै हुनुहुन्छ, हामी सबै अर्को अर्को व्यक्ति हौँ। उहाँ जस्तै भए पनि मैले चाहिँ उहाँलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। नभए त किन प्रेम गर्नुपर्छ भनेर आज्ञा आयो त? किन क्षमा गर्नुपर्छ? किन सहनुपर्छ? किनभने हामी सबै अलग छौँ। We all are different. And that's actually not bad thing, that's a good thing. सबै अलग अलग हुनु भनेको नराम्रो कुरो होइन, एकदम असल कुरा हो। That's the beauty of creation. त्यो परमेश्वरको के भन्छ, सृष्टिको सुन्दरता हो। We are called to connect to men. सबले भन्नुहोस् त, हामीलाई मानिसहरूसँग जोडिन भनेर परमेश्वरले बोलाउनु भएको छ। Why have we been called? We have been called to connect to men. Hallelujah. अमेरिकाको सोसाइटी चाहिँ इन्डिभिजुअल सोसाइटी भएर गएको छ। एकजना बस्ने, एकजना सबै कुरा आफै गर्ने, मान्छेहरूभन्दा पनि बढी साथी फोन भयो, इन्टरनेट भयो, कुकुर भयो, बिरालो भयो। अनि म चाहिँ त्यो कुराको विरोध गरिरहेको छु। किन भन्दाखेरि परमेश्वरले हामीलाई, God has made us a social being. God has called us to live in a community. प्रभुले हामीलाई सामाजिक प्राणी बनाउनु भएको छ समाजमा रहनको लागि। कम्युनिटी, समुदाय भन्ने जो शब्द छ, अति प्रिय शब्द कम्युनिटी, समुदाय। हामी चाहिँ समुदायमा बस्नुपर्छ। हालेलुया। चर्चको अर्थ के हो थाहा छ तपाईँहरूलाई? असेम्ब्ली। असेम्ब्ली भने के हो? ठेट नेपालीमा भेला। आज हाम्रो के भएको छ? भेला भइरहनु एकदमै महत्त्वपूर्ण छ। प्रभुले हामीलाई एक्लै एक्लै हुनको लागि बोलाउनु भएको छैन। God has called us to be in a community. हामी चाहिँ समुदायमा हुनुपर्छ। समुदायमा हुनु भने के हो? ए मलाई हो बुद्धि बहिनी मन पर्दैन, ए मलाई हो एक ब्रदर मन पर्दैन भने चाहिँ म एक्लो भएँ है। परमेश्वरले मलाई त्यसको लागि बोलाउनु भएको छ। हामी विश्वासीले चाहिँ बुझ्नु पर्यो, अरू मान्छेले जे गर्ला गर्ला, तर म प्रभुको छोरा प्रभुको छोरी भएपछि चाहिँ म चाहिँ समुदायमा बस्नुपर्छ। I must live in a community. त्यो चाहिँ परमेश्वरले सुरुबाट सिकाउनु भयो। God has taught that from eternity. How? Trinity. त्रिएक भनेको के हो? What is Trinity? God is teaching us that we must live in a community. We are a people of community. हामी चाहिँ समाजमा, समुदायमा बस्ने जातिहरू हौँ। ट्रिनिटीको अर्थ त्यो, त्रिएक हुनु भनेको त्यो। Also, it's a love relationship. Why Trinity? Because God wants to teach us that we must be able to love one another. ट्रिनिटीमा पिता, पुत्र, पवित्र आत्मामा कहिले पनि त ठुलो म सानो छैन। उहाँहरू सबै को इक्वल, को इटर्नल, को एक्जिस्टेन्ट, सबैजना बराबर हुनुहुन्छ। परमेश्वरले हामीलाई त्यसैको लागि बोलाउनु भएको छ। कनेक्ट, मैले कनेक्सनको कुरा गर्दैछु। Why have we been called? Jesus said, I want to make you fishers of men. म तिमीहरूलाई मानिसहरूको मछुवा बनाउने छु। तिमीहरूले जाल बनाउनु पर्छ, जाल फटाउनु होइन, तर जाल चाहिँ के को लागि? मानिसहरूसँग कनेक्ट गर्नको लागि। तपाईँहरू जो जो कनेक्सनमा राम्रो हुनुहुन्छ है, बोल्नुमा राम्रो हुनुहुन्छ, साथीहरू बनाउनुमा राम्रो हुनुहुन्छ, त्यो परमेश्वरले तपाईँहरूलाई दिनुभएको गिफ्ट हो, वरदान हो। तपाईँले प्रयोग गर्नुहोस्, सबैलाई साथी बनाउनुहोस्। तर एउटा कुरा चाहिँ हामीले फेरि कहिले बिर्सनु भएन, हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ। फेरि साथी बनाएपछि साथीले जे खान्छ त्यही, साथीले जे गर्छ त्यही गर्नु थाल्यो भने त फेरि हामी उल्टा भयो। तर साथीलाई चाहिँ हामी जस्तो बनाउनु प्रभुले हामीलाई बोलाउनु भएको छ। We are called to serve in the church. मुख्य कुरा चाहिँ मैले भन्न खोजेको यहाँ हो, हामीलाई मण्डलीमा सेवा गर्नको लागि प्रभुले बोलाउनु भएको छ। सबले भन्नुहोस् त, हामीलाई मण्डलीमा सेवा गर्न परमेश्वरले हामीलाई के गर्नुभएको छ? जब प्रभुले आफ्नो चेलाहरूलाई सबभन्दा पहिला बोलाउनु भन्नुभयो, उहाँले भन्नुभयो, म तिमीहरूलाई मानिसहरूको मछुवा बनाउनेछु, अथवा तिमीहरूले मानिसहरू पक्रिनु पर्नेछ। When Jesus called the first time to his disciples, he said, I will make you people that will catch other people. म तिमीहरूलाई यस्तो मान्छे बनाउँछु जसले चाहिँ अरू मानिसहरूलाई समाउनु पर्नेछ। हालेलुया। यो हामी छोटकरीमा पढौँ ल, अनि म अन्त गर्नेछु। 2 Corinthians 5:15-20. दोस्रो कोरिन्थी 5:15-20 सम्म। दोस्रो कोरिन्थी 5:15-20 सम्म। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यस कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीलाई अनुरोध गरिरहनु भएको छ। ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। जब ख्रिस्टले हामीलाई बोलाउनु भयो, त्योभन्दा अगाडि हाम्रो आफ्नै इच्छा थियो, हाम्रो आफ्नै स्वार्थ थियो, हामी आफ्नै बाटोमा हिँडिरहेका थियौँ, आफ्नै सपनाहरू हामीले खोजिरहेका थियौँ। तर अब ख्रिस्टलाई पाएपछि, विशेष गरेर 17 पदले, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ भएको छ। हालेलुया। अब म हिजोको बाटोमा हिँड्ने होइन, हिजो मेरो जस्तो सपना थियो अब म त्यही सपना लिएर हिँड्ने होइन। म प्रभुका छोरा, म प्रभुको छोरी भने मैले भने नि, अब म नयाँ हुनुपर्छ।
अब हिजो सोच्ने कुरा आज परिवर्तन हुनुपर्छ। म नयाँ व्यक्ति भएको छु। अब म प्रभुले के चाहनुहुन्छ मेरो जीवनमा, म त्यसलाई खोज्नेछु। प्रभुको इच्छा के छ मेरो जीवनको लागि,